कल्पना दाहालजी, स्वागत छ हजुरलाई मेरो प्रोग्राममा।
धन्यवाद।
ओहो, तपाईँ त 2-4 दिनमै दुब्लाउनु भएछ नि, के भयो खासमा, के कारणले दुब्लाउनु भयो तपाईँ?
हे ननिद लाउँछ न खाना खाके छु, न खाना खाके छु, तिम्रै यादले दुब्लाउँदै गएकी छु। हुक्का चिलिमले, हुक्का चिलिमले कति दिन रुवाउने हो माया पिरिमले, ए हुक्का चिलिमले कति दिन रुवाउने हो माया पिरिमले।
रमेश प्रसाईको त बिहे भइहालेछ, तपाईँ एक्लै हुनुभयो, अब के भन्न चाहनुहुन्छ त अनि जनतासँग?
बल गरेर हुँदैन, देखेको कुरा पाइँदैन नि त, लेख्नै पर्छ।
हो, पाउन त पाउँदैन, तर रमेश प्रसाईलाई त हजुरले साह्रै मन पराउनुहुन्थ्यो अरे, माया पनि गर्नुहुन्थ्यो अरे, के हो कुरो खासमा?
मन पराउनु माया गर्नु पाप होइन, होइन।
रमेश प्रसाईको बिहे त भइहाल्यो, बिहे हुँदा चाहिँ तपाईँलाई कस्तो लाग्यो खासमा, आफ्नो मनबाट भनिदिनु न त।
धेरै दुःख, अति नै सहन नसक्ने दुःख भएको।
ल भयो, छोडिदिउँ, अब बिहे त भइहाल्यो रमेश प्रसाईको हुनु हुनु, तपाईँ एक्लै भइहाल्नु भयो। अब बिहे भएपछि पनि रमेश प्रसाईलाई के भन्न चाहनुहुन्छ त तपाईँले भनिदिनु न त, एउटा गीतैबाट भनिदिनु ल।
ए सुहाउँदो जोडी रोज्नु भनी भन्थे पहिले पहिले, सुहाउँदो जोडी रोज्नु भनी भन्थे पहिले पहिले, रमेश तिमी जहाँ भए नि सम्झिरहेको छु मैले।
दाइ कहाँ अहिलेसम्म नि सम्झिरहेको छु भनेको, उहाँको बिहा भइसक्यो, उहाँको परिवारले मार्ला नि तपाईँलाई, कहिलेसम्म सम्झिनुहुन्छ यसरी?
नमरुन्जेलसम्म
ओहो, तपाईँको कुरा सुन्दा त तपाईँको अझै आश मरेको छैन जस्तो लाग्यो। के हो, आश मरेको छैन कि क्या हो, अझै पनि दोस्रो बिहा गर्नुहुन्छ कि भन्ने छ कि क्या हो आश मनमा?
सङ्घर्ष गर्न छोड्नु हुँदैन होइन। मान्छेको जिन्दगी हो, कहिले के हुन्छ, कहिले सुख हुन्छ, कहिले दुःख हुन्छ होइन।
भयो भयो, छोडिदिनु, अब दुःखका कुरा नगर्नु। अब रमेश प्रसाईको लागि अन्तिममा एउटा गीत गाइदिनु न त, गीतैबाट उ गरिदिनु, केही आफ्नो मनको कुरा व्यक्त गरिदिनु।
साँचो कुरा गरौँ भने दर्शकको मन रोला, साँचो कुरा गरौँ भने दर्शकको मन रोला, अझै पनि मलाई माया गरिदिनु होला।
हैट, तपाईँ त खतरा हुनुहुँदो रहेछ, मैले माने यही रहेछ ट्रु लभ भन्ने, बल्ल बुझेँ आज आएर।